नमस्कार, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हरिराम पौडेल। मित्रहरू, नवनारी टेलिभिजनमा हामीले विभिन्न विषयमा बहस गर्दै आइरहेका छौँ र आज पनि मैले एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु। सम्पत्ति सम्बन्धी महिलाहरूलाई वर्तमान कानुनले के व्यवस्था गरेको छ त त्यसबारेमा हामी कुराकानी गर्नेछौँ र लैङ्गिक समानता कायम गर्नका लागि महिला र पुरुषबीच कुनै पनि किसिमको विभेद हुनु हुँदैन, अर्थात् आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक अधिकार सबै व्यक्तिले समान ढङ्गले प्राप्त गर्न सकेको खण्डमा समानता हासिल हुन सक्छ भन्ने विश्वास गर्न सकिन्छ। विश्वव्यापी रूपमै पुरुषको तुलनामा महिलाहरू विभिन्न अवसरबाट वञ्चित भएका छन्, जसमध्ये सम्पत्तिको उपभोग गर्न नपाउनु महिलाको आर्थिक अधिकारमाथिको एउटा विभेद हो। पश्चिमा समाजका महिलाहरू उत्पादन कार्यमा प्रत्यक्ष रूपमा बढी संलग्न हुने हुँदा केही बढी मात्रामा महिला अधिकार स्थापित भएको देखिन्छ भने विकासोन्मुख मुलुकहरूमा अधिकांश महिला सम्पत्तिको उपयोग, परिचालन तथा नियन्त्रण सम्बन्धी अधिकारबाट कुण्ठित भएको पाइन्छ। सम्पत्तिमा महिलाको अधिकार स्थापित हुनु भनेको महिलाको आर्थिक तथा सामाजिक अधिकार सुनिश्चित हुनु हो। महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउनु भनेको परिवार, समाज र राष्ट्रको समृद्धि र समुन्नतिमा टेवा पुर्याउनु हो। नेपालको संविधानको धारा 25 मा सम्पत्तिको हकको व्यवस्था गरिएको छ, जसअनुसार प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भन्ने उल्लेख गरिएको छ। नेपालको कानुनमा महिलाको सम्पत्तिको हक के कस्तो व्यवस्था गरिएको छ त? नवनारी टेलिभिजनमा यही विषयमा कुराकानी गर्नको लागि मैले आज निम्त्याएको छु अधिवक्ता हरिप्रसाद मैनालीलाई। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
हजुर, आराम हुनुहुन्छ?
आरामै सर। अब तपाईँहरूको टेलिभिजनमा मेरो आफ्नो पनि केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण यो म्यागजिनदेखि लिएर यो टेलिभिजन लगायत सञ्चालन गर्नुहुने सम्पूर्णलाई मेरो आभार व्यक्त गर्न चाहन्छु।
हजुर, नेपालको वर्तमान कानुनमा महिलालाई सम्पत्ति सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ?
अहिले सम्पत्ति सम्बन्धी व्यवस्थामा हामी संविधानले प्रदत्त गरेका मौलिक हकको रूपमा पनि के कति अधिकारहरू राखेको छ। सँगसँगै पछिल्लो समयमा परिवर्तन भएको मुलुकी ऐनलाई प्रतिस्थापन गरेर आएको ऐनले चाहिँ देवानी संहिता ऐनले चाहिँ महिलाको विषयमा केही फरक व्यवस्थाहरू ल्याएको छ भने पुराना केही प्रावधानहरू हटाएर सम्पत्तिको व्याख्या गर्ने र महिलासँग सम्बन्धित सम्पत्तिका सम्बन्ध र उनीहरूको अधिकार र स्वामित्वका विषयवस्तुहरूलाई अलिक फरक ढङ्गले व्याख्या गरेको छ। हामीले अब संविधानकै व्यवस्थाको दृष्टिकोणबाट हेर्ने हो भने संविधानको धारा 18 मा चाहिँ समानताको हक भनेर चाहिँ जुन व्यवस्था गरिएको छ त्यस व्यवस्थामा चाहिँ लैङ्गिक आधारमा पारिश्रमिकमा विभेद गर्नु हुँदैन भनेको लैङ्गिक भन्ने बित्तिकै पुरुष वा महिला भएका कारणले एउटै काम गरे बापत वा लगाए बापत फरक फरक पारिश्रमिक दिनु हुँदैन भनेर एउटा समान दृष्टिकोणमा व्यवहार गर्नुपर्ने र सामाजिक सुरक्षाको विषयमा पनि महिला र पुरुषलाई विभेद गर्नु हुँदैन र एकै प्रकारको व्यवहार गरिनुपर्छ भन्ने कुरा व्यवस्था गरेको छ। त्यस्तै गरेर त्यही जुन धारा 18 नै छ समानताको हकको सम्बन्धी व्यवस्था, त्यसमै भएको अर्को व्यवस्थामा चाहिँ जुन पैतृक सम्पत्ति हाम्रो एउटा परापूर्वकालदेखि पिता पुर्खाहरूले चाहिँ आफ्ना सन्ततिहरूका लागि आफ्नो भएको सम्पत्ति जुन एउटा सर्दै आउने जुन एउटा पैतृक सम्पत्तिको प्रक्रिया छ, यसमा पनि हाम्रो पौराणिक समाजमा चाहिँ छोराहरूले मात्रै अंश बापत पैतृक सम्पत्ति प्राप्त गर्ने, उपभोग गर्ने र उनीहरूको मात्रै अधिकार सिर्जना हुने एउटा कस्टमरी प्र्याक्टिस थियो। त्यो कुरालाई चाहिँ अहिले आएर संविधान र संविधान अनुकूल अहिले जुन यो देवानी संहिता ऐन आएको छ त्यसले पनि यो कुरालाई चाहिँ एक्सेप्ट गर्दै स्वीकार गर्दै अहिले आएर पैतृक सम्पत्तिमा पनि लैङ्गिक विभेद गरेर छोरालाई र छोरीलाई फरक फरक व्यवहार गर्न नपाउने गरेको एउटा प्रावधान गरेको छ। यो चाहिँ धारा 18 मा संविधानमै व्यवस्था गरिएको मौलिक हक अन्तर्गत पनि छ।
त्यस्तै गरेर एउटा संविधानकै अर्को प्रावधानमा हेर्ने हो भने धारा 38मा महिलाका हक भनेर छुट्टै व्यवस्था पनि गरिएको छ।
छुट्टै व्यवस्था गरिएको छ। हजुर।
यसमा महिलाहरूलाई विशेष गरी हाम्रो संविधान र कानुनले केही हदमा पिछडिएको अथवा चाहिँ समाजमा क्षमता अब अहिले आएर हेर्दाखेरि कतिपय अवस्थामा महिला र पुरुषहरूले समानान्तर रूपले गरेका कामहरूमा महिलाहरू पनि कमजोर नदेखिएको कारणले गर्दाखेरि अवसर मात्रै नपाएको कारणले महिलाहरू पछाडि परेका रहेछन् भन्ने खालको बुझाइका साथ अहिले आएर राज्यले बनाएको संविधान र कानुनहरूमा पनि महिलाहरूलाई इम्पावर गर्नका लागि उनीहरूलाई सहजीकरण गरेर समाजमा काम गर्ने रोजगार को अवसर र उनीहरूलाई पुरुष सरहको चाहिँ एउटा समानान्तर ढङ्गको व्यवहार गर्दै अगाडि बढाउनका लागि यो चाहिँ छुट्टै धारामा पनि व्यवस्था गरिएको छ। यसमा लैङ्गिक विभेद बिना समान वंशीय हक हुने कुरा, यो वंशीय हकको कुरा नागरिकतासँग पनि जोडिन्छ देखि लिएर अब चाहिँ छोराछोरीहरूको बाबुआमाप्रतिको जिम्मेवारीका विषयवस्तुहरू र आमा बाबुका छोराछोरीप्रतिको जिम्मेवारीका कुराहरू पनि, अनि मातृत्व, प्रजनन स्वास्थ्यका कुराहरू अनि समानुपातिक समावेशिताका चाहिँ सकारात्मक विभेदका विषयमा महिलाहरूलाई चाहिँ सकारात्मक दृष्टिकोणले हेरेका कुरा, अनि सम्पत्ति तथा पारिवारिक मामलामा चाहिँ दम्पतिहरूको आपसी सम्बन्ध र दायित्वका कुराहरूलाई पनि यसमा राखिएको छ। त्यस कारणले गर्दाखेरि यस अन्तर्गत जुन अहिले बनेको यो जुन मुलुकी देवानी संहिता ऐन छ 2074, त्यसले पनि महिलाका हक अधिकारहरूलाई नयाँ ढङ्गले आधुनिक हिसाबले अहिलेको समाजको माग अनुरूप र महिलाको पुरुष सरहको मान्यता प्रदान हुने हिसाबले चाहिँ व्यवस्था गरेको लाग्छ मलाई।
हजुर, र पैतृक सम्पत्तिका पनि अघि हामीले कुरा गऱ्यौँ। पैतृक सम्पत्तिमा महिलाको कस्तो अधिकारको व्यवस्था गरिएको छ?
पैतृक सम्पत्तिमा अहिलेको व्यवस्थालाई हेर्ने भने छोरा र छोरीको समान हक र समान अधिकारको व्यवस्था अहिलेको चाहिँ संविधानले पनि त्यसको बारेमा आंशिक रूपमा बोलेको छ भने यसलाई स्पष्ट रूपले चाहिँ मुलुकी देवानी संहिता ऐनले व्याख्या गरेको छ। अंश सम्बन्धी हकमा चाहिँ छोरा छोरी भनेर अंशियारका रूपमा व्याख्या गर्दाखेरि पहिले छोरा र छोरा मात्रै थियो, पछिल्लो समयमा छोरा र अविवाहिता छोरी थियो, अहिले आएर छोरा छोरी भनेर व्याख्या गरिएको छ। यसको मतलब के हो भने अब छोरा र छोरीलाई अंशको हकमा, पैतृक सम्पत्तिको हकमा समान हक हुने भन्ने कुरा कानुनी व्यवस्थामा चाहिँ स्पष्ट छ।
जस्तो विवाह भएको छोरी र नभएको छोरी जुन छ नि हाम्रो समाजमा, विवाह भएको छोरी र विवाह नभएको छोरीलाई चाहिँ के कस्तो फरक व्यवस्था छ अथवा एउटै व्यवस्था छ, कस्तो छ?
हजुर, यो सम्पत्तिको हक र अधिकारको विषय भनेको सम्पत्तिप्रतिको दृष्टिकोण र त्यसको दाबी, त्यसको इच्छाका विषयहरू फरक फरक हुन्छन्। यो अंश सम्बन्धी हकमा के पनि व्यवस्था गरिएको छ भने कोही व्यक्तिले मलाई अंश चाहिँदैन, मलाई सम्पत्ति चाहिँदैन, म छुट्टै हुन्छु भनेर भनेको खण्डमा छोराले पनि अंश सम्पत्ति नलिकन छुट्टिन पाउने अधिकार छ, छोरीले पनि नलिकन छुट्टिने अधिकार छ अथवा त्यो पाउँछन्। यो अनिवार्य विषय होइन, अप्सनल विषय हो। तर अप्सनल विषय भए तापनि अधिकतम रूपमा उसले केसम्म गर्न सक्छ भन्ने कुराको लिमिटेसनमा हेर्ने भने छोरा र छोरीको अधिकारको विषय बराबर बनेको छ। अब पहिले विवाह भइसकेका विषयहरूमा चाहिँ कानुनले के भनेको छ भने अहिलेको संहिता ऐनले नै यो ऐन आउनुभन्दा अगाडि गरिएका अंशबन्डा र त्यस सम्बन्धी व्यवस्थाहरूलाई चाहिँ यसै ऐन बमोजिम भएको मानिनेछ भनेर व्याख्या गरेको छ। यसमा त्यो प्रोभिजो राखेको छ, त्यसले अगाडिका कुराहरूलाई सफाइ प्रदान गरेको छ। अब हामीले नयाँ कामको सुरुवात हामी कस्टमरी प्र्याक्टिस हाम्रो समाजमा परापूर्वकालदेखि चाहिँ जुन अभ्यास गर्दै आएका थियौँ त्यो कुराहरूलाई कानुनले व्यवस्था गर्ने बित्तिकै पनि परिवर्तन हुँदैन, रूपान्तरण हुँदैन। यी कुरा भनेको चाहिँ बिस्तारै यो अर्ग्यानिक प्रोसेस अफ चेन्ज भन्छ, बिस्तारै परिवर्तन हुँदै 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 जाने हो। कतिपय कुराहरू कार्यान्वयनका सवालमा हामीले कानुनमा भएका कुराहरू व्यवस्था गर्दाखेरि हामीलाई बराबरको अथवा समान चाहिँ अधिकार प्राप्त हुने स्थिति भयो कानुनले भने तापनि त्यसलाई कार्यान्वयन गर्नका लागि पनि असजिलो हुन्छ। जस्तो एउटा तपाईँलाई उदाहरण भन्छु, अब सहरतिर त सजिलै होला, अब जग्गा जमिनहरू त्यही अनुसार हुनसक्छ अथवा ब्याङ्क ब्यालेन्सहरू हुनसक्छ, त्यसका आधारमा बाँडफाँड गर्दाखेरि दिलान् त्यो सहज ढङ्गले आफ्नो आफ्नो अधिकार र उपभोगका कुराहरू आउलान्। तर गाउँतिर के हुनसक्छ भन्दाखेरि कोही व्यक्तिको एउटा एक रोपनी जग्गा होला, त्यो एक रोपनी जग्गा बाँडफाँड गर्दाखेरि चाहिँ अब उसँग अरू सम्पत्ति नहोला, छोरीका बिहा गर्नु, छोराका बिहा गर्नुपर्ने, अब पैसा दिएर अंशको रूपमा छोरीलाई दिन नसक्ने स्थिति हुँदाखेरि त त्यही जति भएको जग्गा बाँडफाँड गर्नुपर्ने हुन्छ। अब बाँडफाँड गर्दाखेरि भरे चाहिँ साला सालीको चाहिँ साला जेठुको जग्गा पनि त्यहीँ, ज्वाइँको पनि त्यहीँ, अनि आएर ज्वाइँले त्यहीँ अब एक दिनको बाटो चाहिँ हिँडेर जानु पर्ला ससुराली होइन, अनि त्यहाँको जग्गा पाइएला भरे ससुरालीमा गएर गोरु जोत्नु कि ससुरालीलाई नि कमाइदिया भन्नु कि होइन। यस्ता कुराहरू कतिपय व्यावहारिक रूपमा कठिनाइहरू पनि अहिले पनि छन् ग्रामीण क्षेत्रमा।
व्यवहारिक कठिनाइका कुराहरू छन्।
अब यहाँ अब चाहिँ मिलाउने कुरामा आर्थिक हिसाबले मिलाउन सहज हुने ठाउँहरूमा त यी कुराहरू सहजै छन्। त्यस कारणले यी कुराहरू पूर्ण रूपले कार्यान्वयनमा आउनका लागि अझ ग्रामीण क्षेत्रका मानिसहरूमा यो कुराहरूलाई सहज रूपले स्वीकार गरेर व्यावहारिकता लिनका लागि चाहिँ केही समय लाग्छ जस्तो लाग्छ मलाई।
हजुर, अनि यो जुन अपुतालीको कुरा छ नि, अपुतालीको सन्दर्भमा छोरीलाई कुन स्थानमा राखेको छ अहिलेको वर्तमान कानुनले?
हजुर, अहिलेको यसमा के गर्यो भने सर, यसमा चाहिँ जुन अपुतालीको व्यवस्था पहिले पनि अपुतालीको व्यवस्था र अंशबन्डाको व्यवस्थामा अधिकार र दायित्वका विषयवस्तुहरू एकै प्रकारको बनाएर ल्यायो। पहिले पनि त्यस्तै थियो। पहिले चाहिँ अब छोरालाई मात्रै अंशियार कायम गर्दाखेरि छोरालाई अपुतालीको चाहिँ र छोरा अन्तर्गत र यता पितृसत्ता अन्तर्गतको चाहिँ नेतृत्वलाई प्रदान गर्ने व्यवस्था थियो। पछिल्लो समयमा आएर अविवाहिता छोरीको विषयवस्तु जोडेर अहिले आएर चाहिँ छोरा र छोरी समान अंशियार भनेर जब यता अंशको चाहिँ व्यवस्थामा राख्ने बित्तिकै अपुताली सम्बन्धी व्यवस्थामा पनि छोरा छोरी बुहारी अनि नाति नातिना सबैलाई चाहिँ अहिले समानान्तर ढङ्गले चाहिँ अंश अपुतालीको हकदाबीका चाहिँ अधिकारवाला बनाएर राखेको छ। यसमा पनि कुनै हिसाबको विभेद गरेको पाइँदैन छोरा र छोरीमा।
भनेपछि अपुतालीको जुन पहिला चाहिँ छोरा अथवा छोरापट्टिको नातालाई बढी प्राथमिकता दिएको थियो, अहिले विवाह भइसकेको छोरीलाई पनि त्यो अपुताली यता माइतीतर्फीको अपुतालीमा राखिएको छ, नजिकको हकदारमै राखिएको छ।
ओ हो ओ नजिकको हकदारको रूपमा मान्यता प्रदान गरेको छ अहिलेको कानुनले।
हजुर। र यो सम्पत्ति खरिद गर्दाखेरि महिलाको नाममा खरिद गरेको खण्डमा कर छुट हुने कुराहरू सुनिन्छन्।
हजुर,
के कस्तो चाहिँ व्यवस्था रहेको छ यो सम्पत्ति खरिद गर्दाखेरि? जस्तो मैले सम्पत्ति किनेँ भने मेरो नाममा किन्नुभन्दा श्रीमतीको नाममा किन्दाखेरि अथवा छोरीको नाममा किनिदिँदाखेरि कर छुटका कुराहरू छन्, के कस्तो छ त्यो व्यवस्था?
यसमा यो राज्यको पोलिसी अन्तर्गतका कुरा हुन्। अहिले राज्य महिलाहरूप्रति अत्यन्तै उदार भएर महिलाहरूलाई इम्पावर गर्नका लागि महिलाहरूलाई चाहिँ उनीहरू पनि एउटा सम्पत्तिको स्वामित्व ग्रहण गर्ने, स्वामित्वको विषयवस्तु बन्ने गरेको अवस्था कसरी बन्न सक्छ भनेर विभिन्न योजना, विभिन्न पोलिसीहरू लिएर अगाडि बढिरहेको छ। पछिल्लो समयमा सम्पत्ति आर्जन गर्ने विषयवस्तुहरू फरक फरक हुन्छन्। एउटा त पैतृक सम्पत्ति मार्फत आर्जन गरिने विषय हुन्छ भने अर्को चाहिँ स्व आर्जन गर्ने, आफ्नो क्षमता, वैयक्तिक क्षमताहरूलाई प्रयोग गरेर आर्जन गर्ने विषयवस्तु हुन्छ। एउटा आफूले आर्जन गर्ने कुरामा महिलाहरूलाई समान व्यवहार हुनुपर्छ भन्ने कुरा संविधानले र कानुनले ग्यारेन्टी गरेको छ। पुरुष र महिलाले गरेका समान योगदानका आधारमा समान प्रतिफल प्राप्त गर्ने गरेको एउटा व्यवस्था गर्यो भने अर्को व्यवस्था चाहिँ पैतृक सम्पत्तिको विषयमा पनि समान अधिक हकदार बनाइदिएको छ। सँगसँगै अहिले आएर चाहिँ पैतृक सम्पत्तिमा अब हाम्रोमा एउटा के छ भने जुन परिवार प्रणाली छ, परिवार प्रणालीमा विवाह पश्चात चाहिँ महिला पुरुषको घरमा जाने जुन सिस्टम छ, यसले गर्दाखेरि जो बाहिरबाट बाहिर अर्को परिवारबाट आएको मान्छे भन्ने बित्तिकै अलिकति फरक दृष्टिकोणले, प्लस अब यो कानुनी एउटा करारजन्य सम्बन्ध पनि हो श्रीमान र श्रीमतीको सम्बन्ध।
हजुर।
अब बाउ र छोराको सम्बन्धमा सम्बन्ध विच्छेद मुद्दा हुँदैन, सम्बन्ध विच्छेदको क्वेसन हुँदैन, दाजु र भाइको सम्बन्ध विच्छेदको क्वेसन हुँदैन, दिदीबहिनीको हुँदैन, तर श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद हुन्छ। किन हुन्छ भन्दा यो करारजनित सम्बन्ध हो। त्यस कारणले करारमा सीमित भएको सम्बन्ध अनि सम्बन्ध विच्छेद हुन सक्ने पनि कुरा, यी कारणले गर्दाखेरि महिलाहरूमा का नाममा सम्पत्ति राख्नका लागि हाम्रो समाज अलिक विश्वास नगरेको अवस्था थियो, यिनै कारणले पनि थियो होला। अब अहिले आएर चाहिँ यी कुराहरूलाई जे जे भए तापनि त्यस कारणले त्यो अविश्वासले गर्दाखेरि महिलाहरूका नाममा सम्पत्ति रहेन। महिलाहरूका नाममा सम्पत्ति नभएका कारणले उनीहरूको त्यो एउटा चाहिँ स्ट्रेन्थ पावर हुन्छ नि, प्रोपर्टी नै पावर भन्छन्। अब प्रोपर्टी नभएपछि उनीहरूमा त्यो कमजोर भएको पावरलाई चाहिँ कसरी इन्हान्स गर्ने, कसरी चाहिँ परिवर्तन गर्ने भन्ने दृष्टिकोणबाट चाहिँ सरकारले पनि हेरेर त्यो जुन एउटा आफ्नो विवाह गरेर गएको घरको पैतृक सम्पत्ति पनि महिलाहरूका नाममा आओस् है र उनीहरूको एउटा समानान्तर सम्बन्ध र उनीहरूको एउटा परिवारमा चाहिँ सम्मानित अवस्था रहोस् भन्ने दृष्टिकोणले चाहिँ यो एउटा मानिसलाई सानो लोभमा फसाएर चाहिँ एउटा महिलाहरूको स्थिति राम्रो होस् र सम्पत्तिमाथिको उनीहरूको सम्बन्ध चाहिँ भोगाधिकारको मात्रै नभएर चाहिँ स्वामित्वको सम्बन्ध पनि रहोस् भन्ने दृष्टिकोणले चाहिँ यो एउटा 25% छुट दिने गरी पुरुषका नाममा भन्दा महिलाको नाममा जग्गा अचल सम्पत्तिहरू चाहिँ राख्दाखेरि 25% सम्म छुट दिने गरेको जुन व्यवस्था राज्यले पोलिसी ल्याएको छ, त्यो पोलिसीले धेरै काम पनि गरेको छ। धेरै अहिले महिलाहरूका नाममा धेरै जग्गा यही कारणले पनि आएका छन्। अब राज्यले ल्याएका कुराहरूलाई स्वागतयोग्य मान्नुपर्छ। यसले परिवार प्रणाली बलियो बनेको छ, जस कारणले गर्दाखेरि महिलाका नाममा सम्पत्ति भइसकेपछि परिवारका अन्य सदस्यहरू पनि त्यही सम्पत्ति महिलाका नाममा भएका कारणले पनि ऊप्रति चाहिँ भए केही हुने हो कि भन्ने हिसाबले पनि एउटा जवाफदेही, एउटा चाहिँ व्यवहारिक हिसाबको प्रस्तुति, यी धेरै कुराहरू भएका पनि छन्। यसले गर्दाखेरि एउटा हाम्रो परिवार प्रणालीमा सकारात्मक असर ल्याएको छ, प्रभाव पारेको छ भन्ने लाग्छ मलाई।
हजुर, सकारात्मक प्रभाव त्यो अर्थमा त होला, तर महिलाको नाममा चाहिँ कर छुट भएकै कारणले चाहिँ सम्पत्ति खरिद गरिदिने, भोलि आफ्नो नाममा भएको सम्पत्ति आफू अनुकूल प्रयोग गर्न पाउने अधिकार त हो नि त, फेरि त्यो अधिकार प्रयोग गर्न चाहिँ नारीहरू महिलाहरू वञ्चित नै रहेका छन् नि त।
महिलाहरू होइन, परिवारमा भएको सम्पत्तिहरू सगोलमा रहेको सम्पत्ति कसरी प्रयोग गर्ने अनि चाहिँ व्यक्तिगत आर्जनको स्वआर्जनका सम्पत्तिहरू कसरी प्रयोग गर्ने भन्ने कुरा त कानुनले पनि व्यवस्था गरिदिएका छन्। अब एक दृष्टिकोणबाट हेर्ने हो भने सगोलमा भएको सम्पत्ति बाबुका नाममा, आमाका नाममा, छोराका नाममा, बुहारीका नाममा अथवा जोही परिवारको कोही सदस्यका नाममा भएका कारणले पनि अंशबन्डा भएको छैन भने त्यो एकलौटी गर्छु भन्न पाइने स्थिति पनि छैन।
छैन, हजुर।
अंशबन्डा बुहारीका चाहिँ भर्खर बिहा गरेर ल्याएको बुहारीका नाममा चाहिँ कुनै अचल सम्पत्ति किनियो र अंशबन्डा भएको छैन भने त्यो बुहारीका नाममा किनिएको पैतृक सम्पत्ति पनि अंशबन्डाको विषयवस्तु बन्छ।
भन्छ।
त्यस कारणले गर्दाखेरि मेरा नाममा छ भन्दैमा सबै थोक हुने पनि होइन, तर कम्तीमा महिलाहरूको चाहिँ नाममा गइसकेपछि उनीहरूलाई पनि एउटा आत्मबलको कुरा अनि सामाजिक रूपले उनीहरू समाजमा चाहिँ आफू अन्य चाहिँ विषयवस्तुहरूलाई आफ्नो अधिकारका कुराहरू, आफ्नो सक्षमताका कुराहरू पहिचान गरेर चाहिँ समाजमा अगाडि बढ्ने कुराहरूमा केही सहजता सिर्जना गरेको छ भन्ने लाग्छ। नाममा हुने बित्तिकै केही हुने भन्ने कुरा त होइन। त्यो जुन अंशबन्डा सम्बन्धी कानुनी व्यवस्थाहरू र त्यसको सगोलमा भएका सम्पत्तिहरू, पैतृक सम्पत्तिहरू परिचालन बाँडखाँडका कानुनी व्यवस्थाहरूले जुन व्यवस्था गरेको छ त्यस व्यवस्था अनुरूपै हुने हो। अब यो कुराको प्रिभिलेज चाहिँ समग्र परिवारले लिए तापनि अहिले आएर चाहिँ महिलाहरूलाई अगाडि सारेर उनीहरूको पनि केही एउटा चाहिँ सोसियल स्टाटस र एउटा स्ट्रेन्थ पोइन्ट बनाउनका लागि चाहिँ यो पोजिटिभै देखिएको छ।
हजुर, अलिकति प्रसङ्ग बदल्न चाहेँ मैले, तर नारीमा चाहिँ हामी नारीमै रहन्छौँ।
हजुर हजुर।
यो नागरिकताको सन्दर्भमा महिलालाई जस्तो आमाको नामबाट नागरिकता पाइने कुराहरू पनि आएका छन् होइन, नागरिकताको सन्दर्भमा के कस्तो व्यवस्था, सहज व्यवस्था के छ नारीको लागि, महिलाको लागि?
अहिले यो चाहिँ मैले अघि पनि भनिहालेँ, यो धारा 38 संविधानको यो मौलिक हक अन्तर्गतै सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान अधिकार र अनि त्यसमा मातृत्वका कुराहरू अनि लैङ्गिक भेदभावका कुराहरू अनि वंशका कुराहरू पनि जोडिएको छ। सँगसँगै नागरिकता सम्बन्धी विधेयकमा पनि आमा वा बुबाको नामबाट नागरिकता लिन पाउने भनेर भनेको छ। आमा र बुबाको नाममा आमा वा बुबा भनेको छ। यहाँ र र वाको बडा चाहिँ द्वन्द्व चाहिँ धेरै पहिलेदेखि अहिलेसम्म र यो भोलि पनि चल्ने द्वन्द्व जस्तो छ। तर यो कुरामा के चाहिँ हो भने नागरिकता भन्ने कुरा चाहिँ अधिकारभन्दा पनि पहिचानको विषय हो।
पहिचान हो।
पहिचान पनि कस्तो पहिचान भन्दाखेरि परिवारका सदस्यहरूको पहिचान भन्दा पनि नागरिकता भनेको चाहिँ राज्यको नागरिकको पहिचानको विषयवस्तु हो। को सम्बन्धित राज्यको नागरिक बन्नका लागि उपयुक्त छ र त्यो उपयुक्तताको निर्धारण गर्ने आधारहरू के के हुन सक्छन्, मापदण्डहरू के के हुन सक्छन् भन्ने दृष्टिकोण मात्रै हो नागरिकताको विषय। यो चाहिँ महिलाको अधिकारको विषय पनि होइन, पुरुषको अधिकारको विषय पनि होइन र यो कुनै नागरिकता प्राप्त गर्ने वा नगर्ने पक्षको भन्दा पनि राज्यले को व्यक्तिलाई नागरिक बनाउन आवश्यक छ, को वंशीय आधारमा नागरिक हो, को अङ्गीकृत आधारमा नागरिक हो, को चाहिँ सम्मानार्थ नागरिक हो भन्ने कुराको निर्धारण चाहिँ राज्यले गर्ने, राज्यको हित र राज्यको आफ्नो संविधान कानुन र राज्यको हित, राज्यको एउटा सम्प्रभुताका विषयवस्तुहरूलाई स्वीकार गर्ने व्यक्तिहरूको लाई प्रदान गर्ने विषय भएको कारणले यो चाहिँ अधिकारको विषय हो भनेर धेरै व्याख्या गर्ने भन्दा पनि यसमा समस्या के भएको भने यदि यो हाम्रो परिवार प्रणालीले मात्रै अलिकति यो महिलाहरूलाई थोरै कुण्ठित गरेको हो, यो राज्यले महिलाहरूलाई कुण्ठित गर्न खोजेको होइन, परिवार प्रणालीले हो। जब हामी यसमा चाहिँ जुन नेपाली महिला कोही पनि विदेशी नागरिकसँग विवाह गरेको खण्डमा विदेशी नागरिक विवाह गरेपछि हाम्रो परिवार प्रणाली त के हो, महिला त विवाह गरेपछि पुरुषको घरमा जाने परिवार प्रणाली छ, यहाँ मात्रै नभएर विश्वमै त्यही छ। अनि अब जब चाहिँ श्रीमानको घरमा जाने भइसकेपछि श्रीमान यदि नेपाली नागरिक होइन भने उनको नागरिकताको विषयमा पनि तत्कालै राज्य बोलेको छैन। उनी विदेशी नागरिकको श्रीमती भइन् भने त्यो विदेशी नागरिकबाट जन्मिएका बच्चाहरू नेपाली नागरिकै हुन्छन् भन्ने कुराको ग्यारेन्टी हुँदैन। हुन त नेपालका भान्जा भान्जी परे, तर ती भान्जा भान्जीहरू चाहिँ नेपाली नै श्रीमान छ भने त्यसको बारेमा विवादै भएन, श्री आमा वा बाबु जसका नामबाट पनि बनाए भयो।
भयो।
तर यदि श्रीमान विदेशी छ भने त्यसको हकका लागि मात्रै, त्यस्तो अवस्थामा मात्रै विदेशी श्रीमान भएको खण्डमा चाहिँ तिनीहरूबाट जन्मिएका बालबच्चाहरू चाहिँ नेपाली नागरिकता प्राप्त गर्ने अथवा नेपाली नागरिकता दिएको खण्डमा नेपालको नागरिक भएर नेपालको सार्वभौमिकतादेखि लिएर सारा कुराहरू नेपालको नागरिक बन्ने मापदण्ड हुँदैन कि भन्ने हिसाबले त्यो र र वाको अवस्था राखिएको। र भन्ने बित्तिकै दुईटै कम्पलसरी हुने भए, वा वा भन्ने व्यवस्था राखिदिएका कारणले गर्दाखेरि के अरे र राखिदिएपछि वा वा भन्ने व्यवस्थाले चाहिँ यो कुरालाई चाहिँ प्रिभेल गरेको पाइन्छ। त्यस कारणले गर्दाखेरि यो नागरिकताको विषयमा चाहिँ महिलाहरूको तर्फबाट अथवा पुरुषहरूको तर्फबाट अथवा नागरिकता लिने पक्षको तर्फबाट पनि विवाद गर्नुभन्दा यदि अहिले पनि के छ भने आमा र बुवा नेपाली नै छन् भने त्यस्तो अवस्थामा कोही छोरा वा छोरीले आमाको नामबाट पनि नागरिकता लिन पाउँछन्, बाउको नामबाट पनि लिन पाउँछन्। अनि बाउ पत्ता लागेको छैन, बाउको ठेगाना पत्ता लागेन, नेपाल सरहदमा आमा छोरा अथवा आमा छोरी भेटिए भने त्यस्तो अवस्थामा वंशजको आधारमा नागरिकता दिने व्यवस्था छ। बाउ पत्ता लागेकोमा वंशजै कायम, बाउ पत्ता लागेको र नेपाली नागरिकै भएको खण्डमा त्यो वंशजै कायम हुन्छ। यदि बाउ पत्ता लाग्यो तर बाउ चाहिँ विदेशी नागरिक रहेछ भने त्यो अवस्थामा अङ्गीकृत हुने भन्ने व्यवस्था छ। किन अङ्गीकृत भन्दाखेरि त्यो अवस्थामा यदि विदेशी नागरिक चाहिँ श्रीमान हुन् तर विदेशी नागरिक श्रीमान भएर उसको परिवारमा गएर विदेशमै बसेको छैन, नेपालमै छ, नेपालमै भेट्यो भने त्यस्तो अवस्थामा अङ्गीकृत भनेर प्रदान गरिएको हो। त्यो नेपाल सरहदमै भेटिएका बच्चाहरू, अब जो पितृत्व ठेगान नलागेकाहरू, अब पितृत्व ठेगान नलागेका बच्चाहरूलाई यहीँ दिनुको कारण पनि त्यसमा चाहिँ बाबुवा आमा सानो बच्चा त विदेशमा जन्मेर हिँड्दै त यहाँ आइपुग्दैन, अनि आउन असहज पनि हुन्छ। यहीँ भएका बाबुआमाले चाहिँ जन्माएरै कतै केही कारणले छोडेको अथवा मिस भएको हुनसक्छ भन्ने मान्यताका आधारमा दिएका कुरा हुन्। त्यस कारणले गर्दाखेरि यो जुन परिवार प्रणाली छ, महिलाहरू बिहा गरेर चाहिँ पुरुषको घरमा जाने प्रणाली छ, यो प्रणालीका कारणले मात्रै महिलाहरूलाई नागरिकताको हकमा चाहिँ विदेशी नागरिकसँग बिहे गरेको सवालमा मात्रै हो, फेरि अन्य सवालमा छैन। त्यस कारणले गर्दाखेरि एउटा राष्ट्रिय सुरक्षा, राष्ट्रिय सार्वभौम सत्ताका विषयवस्तुलाई पनि हेरेर नागरिकता भन्ने विषयवस्तु राज्यको एउटा सार्वभौमिकताको र राज्यको नागरिकको पहिचानको विषयवस्तु भएको हुँदाखेरि कस्ता मान्छेलाई दिन उपयुक्त हुन्छ भन्ने कुराहरूलाई विचार गरेर चाहिँ गरिने कुरा भएको हुँदाखेरि यो चाहिँ बाबु वा आमासँग जोडिने कुराभन्दा पनि अब यसमा चाहिँ नातागत हिसाबले बाउ छोरी, बाउ आमा बाउ र आमासँग छोराको र आमासँग छोरीको सम्बन्धको विषयमा कुनै विवादै छैन। जम्मा जम्मी नागरिकता कसरी प्रदान गर्ने भन्ने कुरामा नागरिकता प्रदान गर्ने भनेको परिवारको पहिचान प्रदान गर्ने विषय होइन, यो चाहिँ राज्यले दिने एउटा राज्यको नागरिकको हैसियत प्रदान गर्ने, हैसियत छ वा छैन भन्ने कुराको निर्धारण गर्ने विषयवस्तु भएको कारणले गर्दाखेरि यसलाई अधिकारको विषय बनाउनु हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर, र हामीले विशेष गरिकन महिलाको सम्पत्तिको अधिकार सम्बन्धी महत्त्वपूर्ण कुराकानी गऱ्यौँ र हरेक कानुनमा हरेक व्यवस्थामा हदम्यादको व्यवस्था गरिएको हुन्छ। अहिले हामीले सरस्वती विभिन्न कुराकानीहरू गरेका छौँ महिलाको सम्पत्ति सम्बन्धी। यसमा कानुनमा हदम्यादको चाहिँ के कस्तो व्यवस्था छ विभिन्न शीर्षकहरूमा?
अब अहिले खास गरेर महिलाको हक, सम्पत्तिमाथिको हकका कुराहरू भनेको पहिले स्त्री अंशदान भनेर महिलाको छुट्टै प्यावा दाइजो मार्फत आउने सम्पत्तिहरूका व्यवस्था थिए। ती कुराहरूलाई अहिले कानुनले हटाएर महिला र पुरुषलाई समान अधिकार हुने र समान हैसियत, पैतृक सम्पत्तिमा पनि समान पहुँचको व्यवस्था गरेको छ। र यो अहिले सरसर्ती हेर्दाखेरि अपुताली अंशबन्डा सम्बन्धी व्यवस्था र अपुतालीको महलमा भएका व्यवस्थाहरू चाहिँ यससँग खास आकर्षित हुन्छन् महिलाका हकसँग पनि। र यसमा पनि के भइदियो भन्दाखेरि महिला र पुरुषलाई समान व्यवहार र भेदभाव नगरिने, समान हक अधिकार प्रदान गर्ने भन्ने व्यवस्था राखिदिएका कारणले गर्दाखेरि छुट्टै व्यवस्था गर्नु परेन। छोरा वा छोरी र अन्य भनेर त्यसरी राखिदिएका कारणले गर्दाखेरि एउटै व्यवस्थाले यो सबै कुराहरूलाई समेटेको छ। अब यसमा हदम्यादको विषय चाहिँ अब परिस्थिति हेरी र विषयवस्तु हेरी अब अंशबन्डाकै विषयहरूमा पनि त्यसका कसरी ती कुराहरूलाई कार्यान्वयन गर्ने भन्ने कुरा हुन्छन् होइन। 3 महिनादेखि 6 महिनासम्मका हदम्यादका व्यवस्थाहरू चाहिँ राखेको छ अपुतालीदेखि लिएर अंशबन्डाका कुराहरूमा। अब अपुताली चाहिँ अपुताली घोषणा भएका मितिबाट चाहिँ भन्ने व्यवस्था भएको हुन्छ भने अंशबन्डामा अब आफूले चाहिँ रजिस्ट्रेसन गराएको मितिले त्यसलाई चाहिँ बदर गर्नका लागि 3 महिनाभित्रमा चाहिँ रजिस्ट्रेसनमा जुन अंशबन्डा गरेर बन्डापत्र रजिस्ट्रेसन गराएको छ भने बन्डापत्रमा आफूलाई सहमति नभएको खण्डमा 3 महिनाभित्रमा दिनुपर्ने उजुरी दिनुपर्ने व्यवस्था छ। त्यस्तै गरी अब अंश बन्डाको विषयमा कुनै पनि समस्या परेको खण्डमा 3 महिनादेखि अब परिस्थिति हेरी 3 महिनादेखि लिएर 6 महिनासम्मका हदम्यादका व्यवस्थाहरू छन्। त्यस्तै अपुतालीमा पनि 6 महिनासम्मको हदम्यादका व्यवस्थाहरू छन् होइन। त्यसमा चाहिँ अब परेको समस्या र विषयवस्तुका आधारमा पनि यी हदम्यादका विषयहरू निर्धारण हुन्छन्। तर हामीमा अहिले चाहिँ अभ्यासमा भएको चाहिँ बढीमा 6 महिनासम्मका हदम्यादका व्यवस्थाहरू छन्, थाहा पाएको मितिले, परिस्थिति परेको मितिले। त्यो चाहिँ ख्याल गर्नुपर्ने विषय के हो भने थाहा पाएको, परिस्थिति परेको, घटना घटेको समयबाट यी हदम्यादका कुराहरू सुरुवात हुन्छन्। यसलाई चाहिँ अहिले आएर हेर्दाखेरि सबै कुराहरूलाई समग्र रूपमा छोरा र छोरीलाई, महिला र पुरुषलाई समान व्यवहार गरेका कारणले एउटै व्यवस्था नै दुवैको हकमा लागू हुने देखिन्छ।
हजुर, आज हामीले महिलाका सम्पत्तिको सम्बन्धमा महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको टेलिभिजन मार्फत मेरा आफ्ना कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि म हाम्रो अल रेडिएन्ट ल अफिसेसको तर्फबाट, हाम्रो टिमकै तर्फबाट तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। हजुर, आज हामीले नवनारी टेलिभिजनमा विशेष गरिकन महिलाको सम्पत्तिको अधिकारको विषयमा महत्त्वपूर्ण कुराकानी गऱ्यौँ र यो कुराकानीको लागि आज हामीले अधिवक्ता हरिप्रसाद मैनालीलाई छनौट गरेका थियौँ। यहाँहरूले नवनारी टेलिभिजन हेर्दै गर्नुहोला। यस्तै महत्त्वपूर्ण विषयका अन्य श्रृङ्खलाहरू लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई भने नवनारी टेलिभिजनको यो प्रस्तुतिबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।